सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयमा कुराकानी पनि गर्छौं। अतिथिका रूपमा आज हामीसँग हुनुहुन्छ फुटबल प्रशिक्षक याम गुरुङ। धेरैले भन्छन् नेपालको फुटबल राम्रो छ, दक्षिण एसियामा नेपाली फुटबलको बेग्लै प्रभाव पनि छ, तर विडम्बना नेपालले राम्रो खेलेर पनि हार्ने टोलीको परिचय बनाएको छ। बहसमा यो पनि आएको छ नेपाली फुटबललाई चाहिने हामीसँग राम्रा प्रशिक्षक छैनन्। जब राम्रा प्रशिक्षक नै छैनन् भने नेपाली फुटबल कसरी राम्रो हुन सक्छ? नेपाली राष्ट्रिय फुटबल टिमका प्रशिक्षक छन् ग्यातुकी कोजी, उनी जापानका हुन्। जापान र नेपाली फुटबलमा एउटा समानता छ, दुवै देशका खेलाडी होचो कदका छन्। त्यसैले पनि नेपालले जापानको फुटबल शैली पछ्याए फुटबलमा विकास गर्न सकिन्छ भनेर धेरैले भन्ने गर्छन्। नेपाली फुटबलमा देखिएको प्रशिक्षण प्रणालीमा सुधार ल्याउन केही साता अघि जापानको परराष्ट्र मन्त्रालय र जापान फुटबल संघले नेपालका 5 जना एएफसी ए लाइसेन्स प्रशिक्षकलाई जापानमा लगेर विशेष प्रशिक्षण दिएको थियो। प्रशिक्षण लिनेमा थिए मेघराज केसी, नवीन न्यौपाने, याम गुरुङ, राजेन्द्र तामाङ र सुनिल श्रेष्ठ। अहिले प्रशिक्षकहरू नेपाल फर्किएका छन् र नेपाली फुटबलको प्रशिक्षण प्रणाली परिवर्तन गर्न सकिन्छ भनेर भनिरहेका छन्। तिनैमध्येका एक प्रशिक्षक यम गुरुङलाई मैले जापानको यात्रा, नेपालको फुटबल प्रशिक्षणको विषयमा कुराकानी गरेको छु। त्यही अन्तर्वार्ता अबको क्रममा तपाईँ माझ राख्ने अनुमति चाहन्छु। एमजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
तपाईँको समग्रमा जापानको यात्रा कस्तो रह्यो?
जुन जापानमा मैले जानुभन्दा अगाडि सोचेको थिएँ, जुन यस्तो होला भनेर जुन आफूले आकाङ्क्षा राख्थेँ त्यो सोचेको थिएँ, त्यो सोचेको भन्दा मैले बढी पाएँ। र हामीले त्यहाँ गएर चाहिँ नेपालीले पनि फुटबलमा चाहिँ विकास गर्न सक्छ भन्ने चाहिँ सानो सानो क्लु भन्ने मैले त्यहाँ चाहिँ 4 दिनको ट्रेनिङमा सिकेर आएँ।
तपाईँहरूलाई एक हप्ताको समय दिएको थियो, एक हप्ताको ट्रेनिङ गरायो। तपाईँले त्यहाँ ट्रेनिङ गर्ने क्रममा चाहिँ नेपालको कुन चिज चाहिँ प्रशिक्षणमा कमी देख्नुभयो?
मैले चाहिँ अब हामीले चाहिँ अहिलेसम्म मैले चाहिँ इलेक्सन गर्नेसम्म चाहिँ मैले के गर्थेँ भने हामीले वार्मअप गऱ्यो, त्यसपछि अनि वार्मअप पछि अनि कुनै विषयमा चाहिँ एउटा स्मल साइडेड गेम खेलायो, अनि त्यसपछि लास्टमा चाहिँ ठुलो 11-11 खेलाउँथ्यो। तर त्यहाँ गएर हामीले के बुझ्यौँ भने वार्मअप गर्दा पनि आजको टपिक्स मैले सिकाउनु, सपोज मैले सिकाउनु आज चाहिँ मैले चाहिँ डिफेन्डिङ सिकाउनु छ भने वार्मअप गर्दा पनि उनीहरूले चाहिँ डिफेन्डिङ पार्टबाट नै वार्मअप गराउनु पर्ने रहेछ। र त्यसपछि चाहिँ अनि ट्रेनिङ वानमा पनि त्यही डिफेन्डिङ पार्टबाट नै गराउने, अनि ट्रेनिङ टू पनि डिफेन्डिङ पार्ट्सबाट गराउने, त्यसपछि 11 भर्सेस 11 पनि डिफेन्डिङ के अरे डिफेन्डिङलाई नै टार्गेट गरेर हेर्नुपर्ने रहेछ। त्यसले गर्दा के हुँदो रहेछ भने खेलाडीले चाहिँ वार्मअपबाट नै आजको विषय यो हो भन्ने बुझ्न चाहिँ सजिलो हुँदो रहेछ र त्यसले चाहिँ खेललाई पनि विकास छिटो के अरे ट्रेनिङलाई पनि छिटो विकास गर्न सजिलो हुन्छ।
जापानमा फुटबलको प्रशिक्षण अथवा त्यसको व्यवस्थापन कुन हिसाबले अगाडि बढिरहेको रहेछ, तपाईँले कस्तो पाउनुभयो?
त्यहाँको त अब त्यहाँको सबै फाइनेन्सियल कुरा गर्दाखेरि त्यहाँको चाहिँ म्यानेजमेन्टहरू अनि त्यहाँको अब हामीलाई म त्यहाँ धेरै अगाडि छ होइन। र हामीलाई चाहिँ त्यहाँ 13 तारिकमा हामीलाई चाहिँ त्यहाँको बेलमेर क्लब भनेको चाहिँ एड्रिन क्लबको चाहिँ ट्रेनिङहरू देखाएको थियो, त्यहाँको एकाडेमी देखाएको थियो, एकाडेमीको ट्रेनिङ देखाएको थियो। त्यहाँको सबै मेन कुरो चाहिँ त्यहाँको चाहिँ एउटा साफ टाइम, खेलाडीलाई चाहिँ 4 बजे रेडी भनेपछि चाहिँ त्यहाँ 3:45 बजे खेलाडी रेडी हुने, अनि पानी ब्रेक 15 सेकेन्ड भनेपछि चाहिँ खेलाडी चाहिँ 10 सेकेन्डमा चाहिँ रेडी भएर चाहिँ के अरे आफ्नो उसमा टाइममा आउने र सबै चिज चाहिँ उनीहरूको चाहिँ साफ टाइम भएको हुनाले चाहिँ सबभन्दा मेन चाहिँ टाइमले चाहिँ त्यहाँ एकदम राम्रो लाग्यो मलाई।
अरूभन्दा पनि जसरी जापानले जुन किसिमको प्रशिक्षणका लागि तपाईँहरूलाई लग्यो, तपाईँले त्यहाँ गएर सिकेका चिजहरू चाहिँ के के हुन्?
मैले त्यहाँ सिकेँ, मैले भने सम्पूर्ण हामीले वार्मअप गराउँदा खेलाडीले चाहिँ अब ट्रेनिङ गराउँदाखेरि सुरुमा अब वार्मअप गरायो छुट्टै हुन्छ, त्यसपछि अब स्टार्टिङ गरायो, अनि त्यसपछि स्मल साइडेड गेम खेलायो। तर विषय चाहिँ अब लास्टमा गएर चाहिँ हामीलाई चाहिँ यो भनेर थाहा हुँदैन नि खेलाडीलाई, लास्टमा गएर चाहिँ टेक्निक्सहरूको चाहिँ बल्ल आउँछ। तर त्यहाँ चाहिँ के हुँदो रहेछ, वार्मअपबाट नै डिफेन्डिङको पार्ट छ भने वार्मअप पनि डिफेन्डिङ पार्टबाट वार्मअप हुने, त्यो किसिमले चाहिँ स्टार्टिङ पनि वार्मअप त्यो डिफेन्डिङबाट आउने, अनि ट्रेनिङ त्यो स्मल साइडेड गराउँदा पनि के अरे ट्रेनिङ 1 ट्रेनिङ 2 भनेर गराउँछ तिनीहरूले, त्यो टेप पनि डिफेन्डिङबाट गराउने। लास्टमा गएर चाहिँ 11 भर्सेस 11 गराउँदा खेलाडी चाहिँ पहिल्यै बुझिसकेको हुँदो रहेछ कि आजको विषय डिफेन्डिङ हो, हामीले डिफेन्डिङलाई चाहिँ टार्गेट फोकस गरेर चाहिँ खेल्नुपर्छ भनेर बुझ्दो रहेछ। त्यसले गर्दा हामीले चाहिँ अब चाहिँ नेपालमा पनि वार्मअपबाट नै डिफेन्डिङबाट नै गर्नु पर्यो, के अरे जस्तो कुन विषय छ त्यसबाट नै वार्मअप गर्नु पर्दो रहेछ नि बुझेँ मैले चाहिँ।
अरूभन्दा पनि नेपाल र जापानको फुटबलमा समानता चाहिँ के देख्नुभयो, के के चिज चाहिँ उस्तै रहेछन्?
अब हाम्रो बडी स्ट्रक्चरहरू चाहिँ नेपालको र त्यहाँको एउटै छ होइन, अनि त्यहाँको चाहिँ स्ट्रेन्थहरू चाहिँ एकदम राम्रो छ। बच्चाहरू अन्डर 12 हामीले एकाडेमीको बच्चा त्यो बेलमेर क्लब अन्डर 14को हेरेको, त्यहाँको बच्चाहरू चाहिँ कस्तो हुन्छ अहिलेदेखि नै यिनीहरूको चाहिँ पावर बलको पेसहरू, बलको चाहिँ स्ट्रेन्थहरू आफूमा चाहिँ ठोकिएर चाहिँ त्यो जुर्को उठ्नेहरू त्यो चाहिँ धेरै राम्रो छ होइन। हाम्रो नेपालमा चाहिँ कस्तो छ, ठोकिने बित्तिकै खेलाडीहरू चाहिँ लोटेको लोटै हुन्छ क्या, उसलाई चाहिँ पहिला अब बानी भइसक्यो, उसले पानी लिएर जानुपर्ने, उठाउनु पर्ने त्यस्तो छ। त्यहाँ चाहिँ त्यस्तो छैन, त्यहाँ चाहिँ अब लोट्ने बित्तिकै खेलाडी आफै नै उठिहाल्छ, सानोतिनो चोटलाई चाहिँ तिनीहरूले माइनर मान्दो रहेछ होइन। मेन चाहिँ उनीहरूको स्ट्रेन्थ चाहिँ धेरै राम्रो छ।
अरूभन्दा पनि उमेर समूहको खेल हेर्ने हो भनेपछि उमेर समूहका खेलाडी हेर्ने हो भनेपछि अन्य देशको तुलनामा नेपालको पनि खासै भिन्नता देखिँदैन। तपाईँले अघि नै पनि भनिहाल्नुभयो, अन्डर 12, अन्डर 14, अन्डर 15, 16सम्म पनि नेपालको खासै त्यति भिन्नता देखिँदैन। तर अलिकति जति जति एज बढ्दै जान्छ अन्य देश र नेपालको फुटबलको स्तर पनि धेरै फरक पर्दै जान्छ। यसको कारण चाहिँ के रहेछ?
त्यो कारण चाहिँ डिसिप्लिन भयो, सबभन्दा डिसिप्लिन। नेपालमा खेलाडी डिसिप्लिन थिएन, उनीहरूलाई चाहिँ अब देशले पनि उनीहरूले चाहिँ आफ्नो के अरे समग्र रूपमा चाहिँ आफ्नो मुठीमा राख्न सकेको छैन होइन। खेलाडीहरू चाहिँ ओपन भइदियो, एन्फा बस्यो, एन्फाबाट बाहिर निस्किनु ओपन भइदिन्छ, उनीहरू छोरा जस्तो भएर मेन डिसिप्लिन हो। त्यहाँको खेलाडी चाहिँ सबभन्दा राम्रो डिसिप्लिन, एकदम डिसिप्लिन एकदमै फोकस गरेको हुनाले उनीहरू चाहिँ ट्रेनिङमा हुँदा होस्, ट्रेनिङ बाहिर होस्, रेस्पेक्ट गर्ने तरिका र आफ्नो चाहिँ अब स्वास्थ्य के के खाना हुँदैन, के खानुपर्छ र कुन समयमा आफू चाहिँ सुत्नुपर्छ, कुन समयमा आफू उठ्नुपर्छ, त्यो डिसिप्लिन चाहिँ एकदम राम्रो। त्यसले गर्दा त्यो डिसिप्लिन हाम्रो नेपाली खेलाडी भयो भने नेपालको खेलाडी पनि राम्रो चाहिँ हुन्छ।
तपाईँ जापान गएर फर्किसकेपछि, जापानमा एक हप्ता बसेर त्यहाँ ट्रेनिङ गरिसकेपछि चाहिँ के नेपालमा राम्रा प्रशिक्षकको साँच्चीकै अभाव छ?
नेपालमा चाहिँ प्रशिक्षक राम्रो प्रशिक्षकको अभाव चाहिँ देखिएको छ होइन। मैले इलेक्सनसँग गर्दासम्म अब हामीले चाहिँ त्यस्तो किसिमको ट्रेनिङ गर्ने चाहिँ सिजन एकदम खेलाडीले छिटो बुझ्ने, अब खेलाडीले कुन विषय चाहिँ आज गराउँछ भने चाहिँ खेलाडी वार्मअपबाट बुझाउन सक्ने चाहिँ त्यो चाहिँ आइडिया चाहिँ लिएर आएको छु मैले।
अब खेलाडीलाई मात्र नभएर चाहिँ प्रशिक्षकलाई पनि बाहिर लगेर ट्रेनिङ गराउने, उनीहरूलाई पनि एक्सपोजर दिनुपर्ने, अब एक किसिमको त्यो बहस अब बाहिर ल्याउनुपर्छ।
अब हामीले चाहिँ अब अहिले हामीले चाहिँ टेक्निकल डाइरेक्टर यहाँको नेपालको जापानिज टेक्निकल डाइरेक्टर उहाँले चाहिँ 5जना लिएर जानुभएको छ। अहिले हामीलाई चाहिँ हामी 5जनाले चाहिँ अब यहाँको नेपालको कोचहरूलाई यस्तो शैलीले सिकाएर सजिलो हुन्छ भन्ने चाहिँ अब हामीले चाहिँ के अरे ब्रिफिङ गरेर सिकाउने भन्ने भइरहेछ, कुरा भइरहेछ। छिटै नै यो कुरा चाहिँ हामी 5जनाबाट चाहिँ हुन्छ होला।
अरूभन्दा पनि जसरी अब तपाईँले जापान गएर सिक्नुभयो, जापानको र नेपाली फुटबलमा धेरै समानता छन्, धेरै कुराहरू पनि मिल्छन्। अब नेपाली फुटबललाई अगाडि बढाउनका लागि चाहिँ कुन किसिमको प्रशिक्षण प्रणाली अब हामीले अपनाउनु पर्ला?
अब हामीले चाहिँ अब कस्तो हुन्छ, अब प्रशिक्षकहरू पनि हामीको चाहिँ कसै कुनै प्रशिक्षकले चाहिँ अब 4-2-4 खेलाउँछ, कुनै प्रशिक्षकले 4-4-2 खेलाउँछ। फर्मेसनको विषयमा चाहिँ आउँछ होइन। फर्मेसन कसैको चाहिँ भिन्न भिन्न किसिमको छ। अब हामीले चाहिँ यदि फुटबल नेपालको नै विकास गर्ने हो भने चाहिँ सबै प्रशिक्षकले चाहिँ फर्मेसन चाहिँ एउटै किसिमको सिकाउनुपर्छ। भोलि गएर चाहिँ खेलाडीहरू नेपालमा सिलेक्सन गर्दाखेरि त उनीहरूलाई चाहिँ सिलेक्सन गरेर आउँछ, कुनै कुनै क्लब भिन्न भिन्न क्लबबाट आउँछ। क्लबबाट आइसकेपछि अनि क्लोज क्याम्पमा बसिसकेपछि उनीहरूलाई चाहिँ फर्मेसनले चाहिँ यदि एउटै किसिमको फर्मेसन सिकायो भने क्लबमा नि अथवा कुन ठाउँ सिकायो भने त्यो फर्मेसनमा चाहिँ क्लोज क्याम्पमा राख्दाखेरि र नेसनल टिममा नै खेल्दाखेरि त्यही फर्मेसनहरू खेलाउँदाखेरि चाहिँ नेपाललाई नै धेरै फाइदा हुन्छ।
जस्तो एमजी, एउटा कुरा जस्तो नेपाली फुटबलको इतिहास हेर्ने हो भनेपछि युरोपेली देशबाट पनि धेरै प्रशिक्षकहरू नेपाल आएर नेपाली टिम सम्हालेका छन्। पछिल्लो समय ग्यातुकी कोजी हाम्रो जापानबाट आउनु भएको छ। जस्तो जापान र युरोपकै हेर्ने हो भने पनि उनीहरूको फुटबल खेल्ने शैली, उनीहरूको फुटबल दर्शन पनि फरक छ। तर ती विभिन्न प्रशिक्षकहरू आएर नेपालमा खेलाडीहरूलाई चाहिँ प्रयोग गर्दाखेरि अथवा उनीहरूलाई सिप सिकाउँदाखेरि नेपाली खेलाडीहरूमाथि आफ्नो खेल दर्शन प्रयोग गर्दाखेरि त्यो प्रयोग मात्र भयो र त्यसले नतिजा निकाल्न सकिएन भनेर मैले भने चाहिँ म कतिको गलत हुन्छु?
त्यो चाहिँ तपाईँको राइट हुनुहुन्छ होइन। त मेन कुरो भन्नु अब हाम्रो चाहिँ क्लोज क्याम्प पनि एकदम कम्ती मात्रामा हुन्छ विदेशी तुलनामा हेर्दा। उनीहरूको चाहिँ एक्सपोजर बढी हुन्छ, उनीहरूको चाहिँ अब टुर्नामेन्ट हुनु अगाडि 3-4वटा म्याच चाहिँ फ्रेन्डली म्याच खेल्छ अनि खेलाडीहरू पनि नेपालमा भन्दा बढी उत्पादन त्यतातिर छ। उनीहरू चाहिँ खेलाडीहरू पनि रोजी रोजी राख्न पाउँछ। नेपालमा चाहिँ क्लोज क्याम्पमा राखेर पनि उनीहरूले चाहिँ भने मात्रामा चाहिँ खेलाडीले चाहिए मात्रामा चाहिँ फेसिलिटी दिन सकेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति नतिजा निकाल्न नसकेको हो। नत्र त नेपालमा आउने प्रायः कोचहरू मैले देखेअनुसार प्रायः कोचहरू चाहिँ राम्रो राम्रो आएका छन् र खेलाडीले पनि त्यसबाट फाइदा लिएको पनि छ र नतिजामा चाहिँ नआएको।
अब अन्तिममा जस्तो नेपालमा पनि अलिकति ए लाइसेन्स गरेका धेरै कोचहरू हामीसँग छैनन्, जम्मा जम्मै 14 जनाको प्रशिक्षक हामीसँग हुनुहुन्छ ए लाइसेन्स गरेका होइन। अब पछिल्लो समय एएफसीले पनि क्लब लाइसेन्सिङ सिस्टममा गइसकेपछि हरेक क्लबलाई चाहिँ एएफसीको चाहिँ ए लाइसेन्स प्राप्त प्रशिक्षकले मात्र हेर्न मिल्ने त्यो किसिमको नीति बनाएको छ। नेपाली प्रशिक्षकहरू के नेपाली खेल, नेपाली फुटबललाई माथि उकास्नका लागि सक्षम छन् अथवा त्यो किसिमको सिप विकास नेपाली प्रशिक्षकहरूमा छ, तपाईँ मान्नुहुन्छ यो कुरा?
अब नेपाली खेलाडी नेपाली कोचहरू चाहिँ सक्षम चाहिँ छन् होइन, तर उनीहरूलाई चाहिँ नेपाली कोचहरूलाई चाहिँ त्यति पावर चाहिँ छैन। अब कुनै पनि क्लबमा जाओस् तपाईँको त्यो कोचलाई चाहिँ उसलाई चाहिँ चाहिने समय इक्विपमेन्टहरू चाहिने उसलाई चाहिँ कुनै पनि अब चाहे कोचहरू अब फिजियोथेरापिस्टहरू कुनै पनि उसलाई चाहिँ पुरो उसलाई अब नेपाली कोचलाई नै सबै चिज हेर्नुपर्छ। बलवाईदेखि लिएर तपाईँको चाहिँ म्यानेजमेन्टदेखि लिएर सबै हेर्नुपर्ने हुनाले उसले चाहिँ भरपुर सबै उसले चाहिँ आफ्नो ट्याक्टिक्सहरू उसले सबै उपयोग गर्न पाउँदैन र फिल्ड पनि प्रब्लम छ। त्यसले गर्दा चाहिँ समस्या चाहिँ छ होइन। तर नेपाली कोचहरू चाहिँ सक्षम चाहिँ छ।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ यमजी होइन। जस्तो तपाईँहरू 5 जना नेपालभित्रका राम्रा प्रशिक्षक गएर जापान गएर एक किसिमको केही सिकेर आउनु भएको छ, तपाईँलाई अन्तिममा चाहिँ नेपालको फुटबलको चाहिँ प्रशिक्षणको चाहिँ प्रणाली अब कस्तो बनाउनुपर्छ, नेपालले कुन किसिमको फुटबल खेल्नुपर्छ भन्ने तपाईँलाई लाग्छ? अन्तिममा
अन्तिम मैले चाहिँ नेपालको फर्मेसन चाहिँ सबै ठाउँमा चाहिँ एक किसिमको सिकाउनु पर्छ सबै कोचहरूले र त्यो खेलाडीहरू चाहिँ त्यो क्लोज क्याम्पमा नेपालमा कुनै पनि एज बारमा होस् तर टिममा नेपाल टिममा आउँदाखेरि चाहिँ त्यो फर्मेसन खेल्न सजिलो हुन्छ। र हामीले चाहिँ मेरो विचारमा चाहिँ नेपालीले चाहिँ 4-4-2 खेले चाहिँ 4-4-2 फर्मेसन खेलाए पनि खेले चाहिँ राम्रो हुन्छ लाग्छ, किनभने 4-4-2 चाहिँ एकदम सिम्पल फर्मेसन हो र त्यसले गर्दा चाहिँ सिम्पलबाट गयो भने राम्रो होला जस्तो लाग्छ मलाई।
अन्तिममा मलाई एउटा कुरा पनि बताइदिनु, जस्तो नेपालमा ग्रास रुटको फुटबल विकासका लागि अथवा बालबालिकामा फुटबल सिकाउने त्यो कला सिप अब हामी कसरी अगाडि बढ्न सक्छौँ अथवा हामीले सिकाइरहेको प्रशिक्षण कतै गलत त छैन?
अब हामीले चाहिँ अब नेपालको र जापानको तुलना गर्दाखेरि जापानको र नेपालको चाहिँ अब हाइटहरू सबै गर्दाखेरि त्यो बडी स्ट्रक्चरहरू गर्दाखेरि चाहिँ अब त्यो लेभलले गर्दाखेरि जापानको अहिले फुटबल पनि तिनीहरूको अब के अरे प्रगति राम्रो भइरहेछ। त्यही प्रगतिले देख्दाखेरि अब हामीले जापानको शैलीमा गयो भने राम्रो होला जस्तो लाग्छ। अनि प्लस अनि ग्रासरुटको कुरामा चाहिँ ग्रासरुटमा चाहिँ हामीले जति सक्दो धेरै गर्न सक्यो त्यो चाहिँ राम्रो हुन्थ्यो होइन। अब त्यो चाहिँ समस्या भइरहेछ, अब सबै ठाउँमा फिल्डको प्रब्लम छ, अब इक्विपमेन्टको प्रब्लम छ, त्यसले गर्दा भएको छैन। एउटा हाम्रो मध्यपुरले चाहिँ राम्रो गरिरहन्छ, उपेन्द्रजीले चाहिँ त्यस्तो सबै जिल्लामा गयो भने चाहिँ धेरै राम्रो हुन्छ।
हेमजी, आजको कार्यक्रमका लागि तपाईँले समय दिनुभयो, तपाईँको संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
उनी थिए नेपाली फुटबल प्रशिक्षक यम गुरुङ। नेपाली फुटबलको प्रशिक्षण शैली, जापानमा भर्खरै उनले सिकेर आएको सिप र ज्ञानका विषयमा हामीसँग कुराकानी गर्दै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचार लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो कान्तिपुरको न्युज डेस्कको प्रस्तुति कार्यक्रम इन्द्रेणी सुनिरहनु भएको छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको रहेको छ। ब्रेक अघि मैले नेपाली फुटबल प्रशिक्षक याम गुरुङसँग गरिएको कुराकानी प्रस्तुत गरेको थिएँ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको।
अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिसँग भक्तपुरमा निर्माण गर्न सकिने फुटबल रंगशालाका विषयमा छलफल गरेका छन्। एन्फा अध्यक्ष नरेन्द्र श्रेष्ठ नेतृत्वको टोलीले भक्तपुरमा निर्माण गर्न सकिने रंगशाला र अन्य फुटबलका संरचनात्मक विकासका विषयमा छलफल भएको एन्फा प्रवक्ता इन्द्रमान तुलाधरले जानकारी दिनुभयो। मेयर प्रजापतिले खेलकुदको विकासका लागि आफूले सक्ने सहयोग उपलब्ध गराउने बताउँदै रंगशाला निर्माणका लागि बजेट लगायत योजनाका विषयमा आफूले पनि थप योजना बनाउने बताउनु भएको थियो। एन्फा अध्यक्ष श्रेष्ठले भक्तपुर नगरपालिकासँग हातेमालो गरी अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान निर्माणका लागि आपसी सहकार्य आवश्यक रहेको उल्लेख गर्नु भएको थियो। एन्फाले भक्तपुरमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माणका लागि यसअघि पनि पहल गर्दै आएको थियो।
धनगढी प्रिमियर लिगको छनौटमा पर्न नसकेका गण्डकी र धौलागिरीका क्रिकेट खेलाडीलाई स्थान दिन पोखरामा पनि क्रिकेटको लिग गरिने भएको छ। साउन 17 देखि पोखराको नदीपुर स्थित नगर विकास प्रशिक्षण केन्द्रको मैदानमा हुने माछापुच्छ्रे लिग क्रिकेटमा आयोजक पोखरा, पर्वत, स्याङ्जा, बागलुङ, तनहुको टोलीले प्रतिस्पर्धा गर्नेछन्। आयोजक माछापुच्छ्रे क्रिकेट क्लबले पत्रकार सम्मेलन गर्दै सहभागी खेलाडीले आफ्नो मूल्य पाउने बताएको छ। राष्ट्रिय खेलाडी समावेश नगर्ने प्रावधान राखिएको प्रतियोगिता आयोजनाका लागि खुकुरी इन्टरटेनमेन्टले सघाउने भएको छ। 6 टोलीले अब खेलाडीको क्याम्प राख्दै छनौट गरिएका खेलाडीलाई खरिद गरी आफ्नो टिम बनाउने प्रावधान दिएको छ। व्यक्ति तथा संस्थाले टिम व्यवस्थापन गर्न सक्ने भनिएको प्रतियोगिताका लागि 50,000 रुपैयाँ आयोजकलाई दिनुपर्ने नियम बनाइएको छ। छनौटमा परेका खेलाडीलाई सम्बन्धित जिल्लाले बोल कबोल लिलामी रकम लगाउनेछन्। एउटा टिममा 15 खेलाडी र एक प्रशिक्षक हुनेछन्। लिग चरणबाट छनौट भएका शीर्ष 4 टोलीले नकआउट चरणमा प्रतिस्पर्धा गर्नेछन्। एलिमिनेटरको पहिलो विजेता फाइनलमा पुग्नेछ भने एलिमिनेटरको दोस्रोले पहिले हारेको टिमसँग फेरि प्रतिस्पर्धा गर्दै फाइनल खेल्ने अवसर पाउनेछ। विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्नेछन्।
पेप्सी ओपन गल्फ प्रतियोगिताको दोस्रो संस्करण पर्सि शुक्रबारबाट हुने भएको छ। 120 भन्दा बढी गल्फर सहभागी प्रतियोगितामा 5 विधा समावेश गरिएको आयोजक नेपाल गल्फर क्लबले जनाएको छ। प्रतियोगितामा देशभरका एमेच्योर खेलाडीले सहभागिता जनाउनेछन्। प्रतियोगितामा पुरुष, महिला, जुनियर, सिनियर र सुपर सिनियर गरी 5 विधा समावेश गरिएको आयोजकले जनाएको छ। वरुण बेभरेजको प्रायोजनमा हुन लागेको प्रतियोगिता 2 सत्रमा सञ्चालन हुने बताइएको छ। अघिल्लो वर्षबाट नेपाल गल्फर क्लबले प्रतियोगिताको शुरूआत गरेको थियो। प्रतियोगिता राजधानी स्थित रोयल नेपाल गल्फ क्लबमा हुनेछ।
अखिल नेपाल फुटबल संघ एन्फाले गत महिना स्याङ्जा र पाल्पामा भएको एन्फा महिला लिगबाट 44 खेलाडी छनौट गरेको छ। महिला फुटबलको विकासका लागि मफसलका दुई जिल्लामा एन्फाले 28 टिमलाई सहभागी गराएर महिला लिग गराएको थियो। प्रारम्भिक छनौट भएका खेलाडीमा कैलालीबाट सबैभन्दा बढी 8 जना परेका छन्। छनौट भएका खेलाडीलाई असारको अन्तिम साता 10 दिनको प्रशिक्षण दिइने एन्फाले जनाएको छ। त्यसपछि छनौट भएका 30 खेलाडी मध्ये 10-10 जना 3 विभागीय टिममा बाँडिनेछन्। सोही खेलाडीलाई समावेश गर्दै 3 विभागीय टिमले छुट्टा छुट्टै दुई दुईवटा टोली तयार गर्नेछन्। 3 विभागका 6 टिमलाई समावेश गरेर एन्फाले होम एन्ड अवेका आधारमा आगामी साउनमा लिग प्रतियोगिता सञ्चालन गर्ने बताइएको छ। जिल्ला लिगबाट छनौट भएका 30 जना खेलाडीले विभागीय टिममा ट्रेनिङ गर्नेछन्। तिनै खेलाडीले आगामी माघमा हुने राष्ट्रिय महिला लिगमा जिल्लाको प्रतिनिधित्व गर्नेछन्। जिल्ला र विभागीय टिमको महिला खेलाडीको स्तरमा ठूलो खाडल देखा परेपछि मोफसलका महिला खेलाडीको विकासका लागि भन्दै एन्फाले नयाँ योजना लागू गरेको हो। उत्कृष्ट महिला खेलाडी उत्पादनमा सहयोग पुर्याउने उद्देश्यका साथ सुरु योजनालाई अर्को वर्ष हुने साफ महिला फुटबलको तयारीका लागि समेत हेरिएको छ।
5 खेलाडी सहित 7 सदस्यीय नेपाली टिम 22औं एसियाली एथलेटिक्स च्याम्पियनसिपमा सहभागी हुन भारतको भुवनेश्वर प्रस्थान गरेको छ। ओडिशा स्थित भुवनेश्वरमा जुलाई 7 देखि 9 सम्म हुने च्याम्पियनसिपमा गोपीचन्द्र पार्कीले 5000 र 10,000 मिटर, सोमबहादुर कुमारले 400 र 800 मिटरमा प्रतिस्पर्धा गर्नेछन्। रियो ओलम्पिकमा प्रतिस्पर्धा गरेकी सरस्वती भट्टराई 800 र 1500 मिटर दौड, केसरी चौधरी लङ जम्प र ट्रिपल जम्प तथा चन्द्रकला लामगादे ज्याभलिन र सर्टपुटमा सहभागी हुँदैछन्। प्रशिक्षकमा विमला राणा मगर छिन्।
अब केही अन्तर्राष्ट्रिय खेलकुदका प्रसंग। विश्वकप विजेता जर्मनीले यसै साता अन्तर्महादेशीय कपको उपाधि जितेको छ। रुसको सेन्ट पिटर्सबर्गमा भएको फाइनलमा उसले कोपा अमेरिका विजेता चिलीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। जर्मनीले अन्तर्महादेशीय कपको उपाधि जितेको यो पहिलो पटक हो। विश्वकप सुरु हुन एक वर्ष अगाडि त्यसको तयारीका रूपमा आयोजित प्रतियोगिता जितेर जर्मनीले आसन्न विश्वकप फुटबलमा आफ्नो बलियो दावेदारी प्रस्तुत गरेको छ। प्रमुख खेलाडीलाई आराम दिएर नयाँ प्रतिभालाई उतारेको जर्मनीका लागि फाइनलमा लार्स स्टिन्डलले निर्णायक गोल गरेका थिए। उनले चिलीको डिफेन्सको कमजोरीमा 20औं मिनेटमा खाली पोस्टमा सजिलै गोल गरेका थिए। चिलीले खेलमा आफ्नो प्रभाव जमाए पनि जर्मन पोस्टमा निर्णायक आक्रमण भने गर्न सकेन। यसअघि तेस्रो स्थानका लागि भएको खेलमा पोर्चुगलले मेक्सिकोलाई अतिरिक्त समयको खेलमा 2-1 गोल अन्तरले पराजित गरेको थियो।
पाकिस्तानलाई च्याम्पियनसिप ट्रफी दिलाएका क्याप्टेन सरफराज अहमदले क्रिकेटका 3वटै टिमलाई नेतृत्व प्रदान गर्ने भएका छन्। टिमले ट्रफी जितेको अवसरमा प्रधानमन्त्री नवाज शरीफले आयोजना गरेको रात्रि भोजमा पाकिस्तान क्रिकेट बोर्डका अध्यक्ष शाहरियार खानले यस्तो घोषणा गरेका हुन्। यसअघि सरफराजले सन् 2016को T20 विश्वकपको अन्त्यतिर टिमको नेतृत्व लिएका थिए। टोली प्रारम्भिक चरणबाटै आउट भएपछि शाहिद अफ्रिदीले क्याप्टेन पद छाडेका थिए। गत फेब्रुअरीमा अजहर अलीले वान डे क्याप्टेनबाट राजीनामा दिएपछि नेतृत्व सरफराजलाई दिइएको थियो। सरफराजले टेस्ट क्याप्टेनका रूपमा मिसवाह उल हकलाई विस्थापित गरेका छन्। मिसवाह पाकिस्तानका सबैभन्दा सफल र लामो समय टेस्ट टिमको नेतृत्व लिने क्याप्टेन हुन्। गत मेमा वेस्ट इन्डिजको टुर गरेसँगै सन्यासको घोषणा गरेका मिसवाहले 56 म्याचमा 26 वटामा टिमलाई जित दिलाएका थिए। सन् 2014 पछि पाकिस्तानले सबै संरचनाका क्रिकेटमा एकै क्याप्टेन नियुक्त गरेको यो पहिलो अवसर हो।
भ्रष्टाचार काण्डका लागि अपदस्थ पूर्व विश्व फुटबल महासंघ फिफा अध्यक्ष सेप ब्लाटरले आफूले पहिल्यै पद नछोडेकामा पछुतो मारेका छन्। फिफा प्रमुखका रूपमा विश्व फुटबलमा 17 वर्ष राज गरेका उनीमाथि नैतिक आचरण उल्लङ्घनको अभियोगमा प्रतिबन्ध लगाइएको छ। युरोपेली फुटबल महासंघका पूर्व अध्यक्ष मिसेल प्लाटिनीलाई 20 करोड़ रुपैयाँ बराबरको शंकास्पद भुक्तानी दिएको देखिएपछि ब्लाटरमाथि कारबाही भएको हो। मैले पहिल्यै रोकिनु पर्ने थियो, एक स्विस पत्रिकासँगको अन्तर्वार्तामा ब्लाटरले भनेका छन्। ब्लाटरले मे 2015मा पाँचौं पटक फिफा अध्यक्षका लागि निर्वाचित भए लगत्तै पदबाट राजीनामा दिने घोषणा गरेका थिए। इन्फान्टिनोलाई फिफाले गत वर्ष आचार संहिता उल्लङ्घन सम्बन्धी आरोपबाट सफाई दिएको थियो। उनलाई निजी विमान प्रयोग, व्यक्तिगत खर्च, कर्मचारी भर्ना र एक ठेक्का सम्झौताका विषयमा गडबडी गरेको आरोप लगाइएको थियो।
स्पेनिस फेलिक्स सान्चेज कतारको प्रशिक्षकमा नियुक्त भएका छन्। उनी कतारको प्रशिक्षक हुने एक वर्ष भन्दा कम समय यता तेस्रो व्यक्ति हुन्। कतार फुटबल संघले सान्चेजलाई मुख्य प्रशिक्षकको रूपमा औपचारिक नियुक्ति गरेको जनाएको छ। उनले विश्वकप 2018 छनौटमा बाँकी रहेका सिरिया र चीनसँगको खेलमा कतारी टिम सम्हाल्नेछन्। उनी अहिले पनि कतारको अन्डर 23 टिमका मुख्य प्रशिक्षक हुन्। अन्डर 23 टिम ओलम्पिक गेम्स नजिक पुगेर छनौटमा रोकिएको थियो। यसअघिका कतारी प्रशिक्षकले दक्षिण कोरियामाथि 3-2 को अविश्वसनीय जितपछि गत महिना राजीनामा दिएका थिए। त्यस नतिजाले सन् 2022 को विश्वकप आयोजक कतारको आउने विश्वकपमा छनौट हुने झिनो सम्भावना कायमै राखेको छ। कतारसँग हारेपछि जर्मनीका ओली स्टिलाइकलाई पनि दक्षिण कोरियाले बर्खास्त गरेको थियो।
हौस् त, आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि फरक प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रकाश पाठक र म हिमविक्रम केसी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।